Tech Access, learn first to lead the rest.
सबैलाई नमस्ते, म कवि थापा श्रेष्ठ। मैले चाहिँ यो हाम्रो टेक एक्सेसको बारेमा चाहिँ फेसबुकको माध्यमबाट चाल पाएको थिएँ। एक दिन यसो फेसबुकमा स्क्रोल गर्दा गर्दै के रहेछ त हेरौँ न भनेर चाहिँ मैले टेक एक्सेसको बारेमा यसो मेसेज गरेर हेर्दाखेरि चाहिँ हाम्रो यो कोर्सको डिटेल ओभरभ्यू आयो र मैले यो ओभरभ्यू जानिसकेपछि जब मैले टेक एक्सेस जोइन गरेँ, मैले यहाँ चाहिँ मर्न स्ट्याकको ट्रेनिङ लिएको थिएँ। यो 3 महिने मर्न स्ट्याकको एजुकेसन प्रोग्राममा चाहिँ मैले पहिलो सुरु मङ्गोडिबी, एक्सप्रेस, रियाक्ट र नोड जेएसको बारेमा डिटेल ओभरभ्यू पाएँ र यसमा एउटा बेसिक लेभलदेखि एडभान्स लेभलसम्म वेबसाइट कसरी बनाइन्छ, वेब डेभलपमेन्टको बेसिक मोडलदेखि एडभान्स मोडलसम्म मैले जान्न पाएँ र हाम्रो यो बेसिक कोर्सको सिलेबस चाहिँ निकै नै फ्रेन्डली भनौँ, जसलाई पनि चल्ने, IT related होस् या नन IT फिल्डको मान्छे दुवैलाई भरपर्दो र सजिलो। मैले पनि यो कोर्स चाहिँ बेसिकबाटै सुरु गरेको थिएँ र जब मैले यो बेसिकबाट बिस्तारै यसले एडभान्स लेभलमा लग्दै गएँ, त्यो बेला चाहिँ कस्तो केही नयाँ कुरा सिकेर आफैलाई छुट्टै बेग्लै अनुभव हुने। एउटा कुनै बच्चाले एउटा खेलौनाको घर बनाउन सिके जस्तै एउटा वेबसाइट डेभलपमेन्ट पनि त्यति नै रमाइलो र निकै अब आफ्नो दैनिक जीवनमा नै काम लाग्ने, कमाइ पनि हुने र एक त रमाइलो पनि। अनि हाम्रो यो कोर्स पढाउने सरको बारेमा भन्नुपर्दाखेरि सर चाहिँ निकै नै फ्रेन्डली, आफ्नै साथीभाइ जस्तो ट्रिट गर्ने, साथी हाम्रो अब स्टुडेन्ट्सहरूलाई पनि एउटा कुनै अर्को ठाउँमा आएको होइन कि आफ्नै घरको एउटा फ्यामिली मेम्बर जस्तो ट्रिट गर्ने र सधैँ हँसिलो मुखले पढाउने र हाम्रो साथीभाइहरू पनि सरसँग चाहिँ त्यति छिटो नै घुलमिल भइहाल्ने थियो। र कोर्सको डिटेल ओभरभ्यू भन्नुपर्दाखेरि चाहिँ जो कोही पनि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, IT फिल्डकै होस् या नन IT, यसमा खासै त्यति चाहिने अथवा डिप लर्निङ भनेको त्यस्तो चाहिँ होइन। यो जो पनि बेसिक मान्छे, अब कसैले वेबसाइट डेभलपमेन्टको बारेमा केही थाहा छैन भने पनि उसले मजाले सिक्न सक्छ। यदि तपाईँहरू पनि म जस्तै वेबसाइट डेभलपमेन्ट अथवा कुनै पनि सफ्टवेयर डेभलपमेन्ट रिलेटेड कोर्सहरूको खोजीमा हुनुहुन्छ भने हाम्रो यो टेक एक्सेस चाहिँ तपाईँहरूको लागि निकै नै राम्रो र भरपर्दो चोइस हुनेछ।